नमस्कार जय गोर्खा सबैलाई। क्षमा चाहन्छु, कल आएकोले गर्दा मेरो लाइभ सेसन अलिकति डिस्टर्ब भयो र फेरि काटेर वापस आउनु पर्यो। र सर्वप्रथम जीएसएफ अनि हरि तिमसेना दाजुलाई मेरो आमरण अनसन अनि गोर्खाल्याण्डको प्राइभेट मेम्बर बिल समक्ष चाहिँ समर्थन जनाइदिनु भएर फेसबुकमा चाहिँ लाइभ आएर दुई शब्द राखिदिनु भएकोमा साँच्चै नै विगतको तुतुमेमालाई भुलेर म नमन अनि धन्यवाद टक्राउन चाहन्छु। र भोलिको आमरण अनसन अवश्य हुनेछ चौरस्तामा भोलि 12:12 आउनुहुन्छ साथीभाइहरू, दार्जिलिङबाट पनि, सिलगढीबाट पनि अनि सकभर डुवर्स तर्फबाट नि आउनुहुन्छ। र विशेष मैले अहिलेसम्म मुखले भन्दा भन्दा तपाईँहरू तारिकमा चाहिँ अलिक कन्फ्युज हुनुभयो होला भनेर मैले यसरी लेखेर तपाईँहरूलाई बुझाइदिनु पर्यो भनेर बनाएको छु। मनसुन सेसनमा मनसुन बिल कसरी पेस हुन्छ हेर्नुहोस् है। मनसुन सेसन जुन, जुलाई, अगस्त 3 महिनाको बनाएको छ यहाँ हेर्नुहोस् है। किन हेर्नुहोस्, मनसुन सेसन त जुलाई 21 देखि अगस्त 12 सम्म सुरु हुन्छ, तर कहाँ जुलाई 21, कहाँ जुन 4, किन जुन 4? जुन 4 तारिकदेखि चाहिँ सदनले चाहिँ पब्लिक डोमेनमा जनतालाई जानकारी दिएको हो कि आउँदो 21 देखि 12 अगस्तसम्म चाहिँ मनसुन सेसन चल्छ। किन जानकारी दिएको भन्दाखेरि सांसदहरू सदनमा किन जान्छ, जुन जुन सांसदहरूको क्षेत्रमा के कसो समस्या छ, चाहे अलग राज्यको, चाहे एम्स हस्पिटलको, चाहे भाषाको, धेरै विषयमा चाहिँ तपाईहरू यो समयमा चाहिँ तयार भएर यो समयमा चाहिँ बिल पेश गर्नुहोस्। यो समयमा चाहिँ अब बिल अगाडि बहसमा ल्याउनु उचित छ कि छैन, यो समय हो स्पिकरको, हेर्नुहोस् है। अनि यसमा मात्रै बहस हुन्छ, बहस भएर चाहिँ बहुमत पाउँछ। र जुन 4 तारिकदेखि चाहिँ जुलाई 4 तारिकसम्म चाहिँ हाम्रो तयारीको समय, हाम्रो भन्नुको मतलब गोर्खाल्याण्डको लागि सदनमा सांसद पठाउने सांसद, पार्टीहरू, सङ्घ संस्थाहरू, सबै गोर्खाल्याण्ड प्रेमी गोर्खाहरूको चाहिँ यो तयारीको समय, मतलब जाग्ने समय। यो समयमा चाहिँ सबैजना लागि परेर चाहिँ बिल तयार गर्ने समय हो। हेर्नुहोस् है, यदि हाम्रोमा गोर्खाल्याण्डको मागै नभए पनि अरू केही मागहरू छ भने पनि यो समयमा चाहिँ तयार गर्नुपर्छ बिल। अनि 4 तारिकदेखि, जुलाईको 4 तारिकदेखि 21 तारिकसम्ममा चाहिँ यहाँ सबमिट गरेर चाहिँ यो समयमा चाहिँ स्पिकरले बिललाई अध्ययन गर्छ। कतिवटा बिललाई चाहिँ पर्मिसेबल भन्छ नि, सदनमा ल्याउनु, कतिवटा नल्याउनु, कतिवटा अब कतिवटा कारण हुन्छ ल्याउनु नसक्ने, त्यसलाई चाहे राजनैतिक दबावले होस् चाहे केही कुराले पनि यिनीहरूलाई पेन्डिङ गर्छ, रिजेक्ट गर्छ, जति सक्दो पेन्डिङ गर्छ है यो समयमा। अनि यो समयमा चाहिँ 21 तारिकको ठिकै अगाडि सायद 20 तारिक होला, 19 या 20 मा चाहिँ स्पिकरले फेरि पब्लिक डोमेनमा ल्याउँछ। यो 21 देखि 12 तारिकसम्मको समयमा चाहिँ सदनमा चाहिँ कतिवटा बिलमा बहस हुन्छ। यो चाहिँ यहाँ 19-20 तारिक चाहिँ जनता समक्ष ल्याइदिन्छ फेरि पब्लिक डोमेनमा। यस मनसुन सेसनमा यो बिल चाहिँ आउँदैछ, बहस हुन्छ, कतिवटा अब नेक्स्ट फेरि सेसनमा जान्छ, कतिवटा चाहिँ फेरि यहाँनिर पास हुन्छ भन्ने चाहिँ यहाँ जनाएको हुन्छ। किन भन्नुहोस् त, यो समय फेरि किन दियो? अनि यहाँनिर बिल जनाउँछ। अरू सदन सांसदहरूलाई त यसमा भोटिङ गर्नको लागि त तयारी चाहियो नि त, हो कि होइन भन्नुहोस् है। अनि त्यसको बादमा चाहिँ यहाँ टक्कै बहसमा आउँछ। यदि यो समयमा हाम्रो सांसद, हाम्रो पार्टी, सङ्घ संस्थाहरूले बिल तयार गरेर सबमिट गरेको भए यहाँनिर के पेन्डिङ हुन्थ्यो लोकसभा स्पिकरले, या त यहाँबाट उहाँले चढाउँथ्यो यता, चढाएपछि यहाँनिर गोर्खाल्याण्डको प्राइभेट मेम्बर बिल भनेपछि चाहिँ बहसमा आउँथ्यो। प्राइभेट मेम्बर बिलको फेरि हरेक फ्राइडे हुन्छ। या त यहाँनिर चाहिँ गोर्खाल्याण्डकै सरकारले बीजेपी बहुमतमा छ त गभर्मेन्ट बिल पनि ल्याउन सक्छ, यहाँनिर बहस हुन्थ्यो गोर्खाल्याण्डको बिल भनेर, बुझ्नुभयो यो प्रक्रिया। अनि यसमा चाहिँ कुन कुन पार्टीले, कुन कुन पार्टीको सांसदले गोर्खाल्याण्डको बिललाई समर्थन दिन्छ, भोट दिन्छ, विरोध गर्छ, भोट अगेन्स्टमा आउँछ। अनि यो सदनभित्रको 543 जना सांसदहरूमध्ये 2/3 बहुमत पाउनु बित्तिकै पास हुन्छ। पास हुनु भनेको रुल कानुन बनिन्छ। जस्तो रुल कानुन बनिन्छ त्यस्तै अलग राज्य सञ्चालनमा आउँछ। यो छ प्रक्रिया, हेर्नुहोस् है। अब यही प्रक्रिया सधैँ यही हुन्छ। अब अर्को पालि यहाँ माथि विन्टरमा विन्टर सेसन हुन्छ। विन्टर सेसन कति बेला सुरु हुन्छ ठिक्कै 1.5 महिना अगाडि समय दिएको हुन्छ। यसरी नै पब्लिक नोटिफाई गरेको हुन्छ। र यो समय मैले किन महत्त्व माने हेर्नुहोस्, मेरो आन्दोलन यहाँ बिचमा छ। भोलि 27 तारिक, 27देखि लगभग 7 दिन छ 4 तारिक आउनु। त्यतिमा हेर्नुहोस्, मैले मसँग मिलेर गोर्खाल्याण्ड प्रेमी जनता, सङ्घ संस्थाहरू सबैजनाले चाहिँ सांसदलाई किन चाप दिनुपर्छ भन्दाखेरि चाहिँ उसले यहाँनिर चाहिँ तयारी गर्नु पर्यो नि त। जस्तो तयारी नै गर्नु पर्दैन यदि उनीहरू सबै गोर्खाल्याण्ड चाहन्छ भने नि। जस्तो माथि उत्तराखण्डको एउटा बिल छ, हुबहु प्राइभेट मेम्बर बिल। विगतको दिनमा खरसाङको विधायकज्यूले मेरोमा प्राइभेट मेम्बर बिल गोर्खाल्याण्डको लागि रेडी छ भनेको थियो नि। उहाँले एक अर्काको सांसद अनि विधायकको तुष्टता हटाएर चाहिँ उहाँले यति बेला सांसदलाई यो बिल चाहिँ उठाउनुहोस् भनेर पेश गर्नु सक्थेन, दिनु सक्थेन, फरवर्ड गर्नु सक्थेन। यो समय हो, सुन्नुहोस् है। त्यसको बादमा चाहिँ सांसदले चाहिँ यहाँ बुझाएको हुन्छ स्पिकरलाई। त्यसको बादमा बिल अगाडि ल्याउनु प्रोसेस पर्मिसेबल या पेन्डिङ, यो समय हो 4 देखि 27। र यहाँ आन्दोलन गरेको छ भने त सबै प्रक्रियामा दबाब पुग्छ नि, हो कि होइन भन्नुहोस् है। यस्तो छ आजको दिनसम्म यति सरल भाषामा कसैले पनि बताएको थिएन, किनभने जनतालाई बताउने बित्तिकै ढाँचल गर्नु पाउँदैन नेताले, सांसदहरूले, हो कि होइन भन्नुहोस् है। त्यसै कारण आज मैले यो सब कुरा सिकेर, म पनि ज्ञानी होइन, म सिकेकै हो यो सबै, किनभने यत्रो विगतको दिनसम्म कसैले सिकाएन, मलाई त सिकाएन, म जस्तै जनतालाई पनि त सिकाएन कसैले, हो कि होइन भन्नुहोस् है। र मैले सिक्दैछु भने त्यो सिकेको कुरा किन लुकाउने? यो हेर्नुहोस् है, सबैजनाले मैदानमा गोर्खाल्याण्ड भन्छ, गोर्खाल्याण्डको आन्दोलन नै गर्छ, तर यो चाहिँ गोर्खाल्याण्डको रोड म्याप हो। गोर्खाल्याण्डको बाटोमा हिँड्यो भने पो गोर्खाल्याण्ड पाउँछ त हौ, हो कि होइन भन्नुहोस् है। यो गोर्खाल्याण्ड पाउने बाटो हो। मैले किन भने भन्दाखेरि चाहिँ भारत देश चल्छ संविधानले, जबसम्म बिल पास हुँदैन नि संविधानको धारा अनुसार धारा लाग्नु पर्यो नि त। जस्तै गोवा आर्टिकल 1 को आधारमा, सिक्किम आर्टिकल 2 को आधारमा, हाम्रो भूभाग कुन चाहिँ आर्टिकलको आधारमा हो कि होइन भन्नुहोस् है। राज्य अलग राज्य पायो भने आर्टिकल 3 को आधारमा हाम्रो भूभाग हुन्छ। भन्नुको मतलब हाम्रो संविधान त्यो आधारमा चल्छ। अहिले त हाम्रो भूभागमा तपाईँहरूले भन्नुहोस् कुन चाहिँ संविधानको कुन चाहिँ धारा लागू भएको छ? छैन। र यसमा अब के भन्नु, पार्टी सङ्घ संस्थाहरू, यो आज मैले तपाईँहरूलाई तारिक देखाइदिए अनुसार यहाँ हेर्नुहोस्, 4 तारिक आउनु आँट्यो, समय बित्नु आँट्यो, सबैजना मौन छ। अनि जब यहाँनिर 19-20 तारिक चाहिँ स्पिकरले नोटिफाई गर्छ नि, आउँदो मनसुन सेसनमा चाहिँ यो यो मुद्दा, यो यो बिलमा चाहिँ बहस हुन्छ भन्ने चाहिँ यहाँ पब्लिक डोमेनमा चाहिँ लगभग 4वटा या 5वटा या 11वटा बिल चाहिँ आउँछ है इन्डियाभरिको भन्दाखेरि चाहिँ यहाँनिर बोल्न थाल्छ एक सय एक, हाम्रो गोर्खाको मुद्दा योपालि पनि मनसुन सेसनमा परेन भनेर विरोध गर्छ। कतै कतै केही नै दबाव सृजना भएको जस्तो। तर बुझ्नु हुँदैछ, हाम्रो दबावको समय अनि काम गर्ने समय, तयारी गर्ने समय, गोर्खाल्याण्डको बाटोमा हिँड्ने समय त यहाँ पो छ त हौ। हो कि होइन भन्नुहोस् त? जब हामीले यो बाटो हिँडेको छैनौँ, यो बाटो हामीले अपनाएको छैनौँ, तब यहाँनिर चाहिँ कसरी बोल्छौँ हामी? हो कि होइन भन्नुहोस् त? लाजको कुरा हो कि होइन हाम्रो नेताहरूलाई यो सबै मियाद टाइम फ्रेमहरू स्किप गरेर। र त्यसै कारण अझै पनि समय छ पहाडकोमा, पहाडको तमाम नेता, एक्टिभिस्ट, गोर्खाल्यान्ड प्रेमी जनताहरूकोमा सांसदलाई दबाव दिनुपर्छ। बारम्बार हामीले सांसदको भोट बेचेर, सिट बेचेर नेताहरूलाई करोडपति बनाएर अनि सांसदहरूलाई पनि करोडपति बनाउँदै हामी चाहिँ हाम्रो दीर्घकालीन माग 118 वर्ष पुरानो भन्ने याद गर्नुहोस् त। विमल गुरुङज्यूले गोजा मोमो खोल्दाखेरि, गोजा मोमो पार्टी स्थापित गरेर गोर्खाल्याण्डको लागि अगाडि आएको भन्दाखेरि तपाईँहरूको नारामा के हुन्थ्यो? 101 वर्ष पुरानो भन्नुहुन्थ्यो होइन? आज हिसाब गर्नुहोस् त, मिलिक्कै बित्यो त, 118 वर्ष पुरानो भयो। ए 107 भन्नुहुन्थ्यो, अहिले 118 होइन र? धेरै समय बित्दैछ। हेर्नुहोस्, म त 86को आन्दोलन त हेर्दा हेर्दा त्यति बेला 5 सालको नानी थिएँ र पनि भुलिनँ नि 86को आन्दोलन कस्तो भयो, रक्तपात। तर हामीले न्याय पायौँ, हामीले गोर्खाल्यान्ड पाएनौँ नि त। मै हेर्नुहोस् न, 5 सालको नानी 86को आन्दोलन देख्ने आज 44 वर्ष पुगिसके। चिन्ता लाग्छ नि हौ मलाई त। अनि तपाईँहरूलाई पनि चिन्ता लाग्नुपर्ने। किन चिन्ता लाग्नुपर्ने भन्दाखेरि चाहिँ यतिको सरल रोड म्याप कसैले नि देखाइदिएको थिएन। अनि यसमा मेरो विचारधारा स्पष्ट छ, तपाईँहरूलाई मेरो आन्दोलनमा सहभागी भइदिनुहोस् भनेर निवेदन गरेको चाहिँ तपाईँहरूलाई भुपार्नु होइन, मेरो मनोबल दह्रो होस् भनेर। किन भन्नुहोस् त, आन्दोलन भोग्ने म हो, आन्दोलन गर्ने म हो, रणनीति बनाएको मैले हो। यसमा पहिला त्यो आन्दोलन म माथि ट्राई गर्नु पर्यो नि त मैले, हो कि होइन भन्नुहोस् है। त्यसै कारण निरन्तर रूपले एक्लो भए पनि म माथि आन्दोलन ट्राई गर्दैछु, कोसिस गर्दैछु। एक्लो आन्दोलन गरे पनि मुद्दा फते होस्, तर यसमा जनताले सहभागी जनाइदिनुहोस्, मेरो मनोबल चाहिँ दह्रो हुन्छ भन्नुको लागि तपाईँलाई निवेदन गरेको अनि जानकारी पनि दिएको कि भोलि चौरस्तामा अवश्य आन्दोलन हुन्छ। यो मनसुन सेसनमा चाहिँ हाम्रो सांसदले चाहिँ गोर्खाल्याण्डको प्राइभेट मेम्बर बिल ल्याउनै पर्छ, ल्याउनु सक्दैन राजीनामा दिँदा हुन्छ, अनि राजीनामा दिनै पर्छ सांसद अनि विधायकहरूले। सुन्नुहुँदैछ? अनि यदि साँच्चै उहाँहरूलाई पेन्सनको लोभ छ भने ठिकै छ, सांसद अनि विधायकहरू बस्नुहोस्, तर राष्ट्रिय पार्टी चाहिँ छोड्नुपर्छ, स्वतन्त्र बस्नुपर्छ। त्यो गर्दा चाहिँ के हुन्छ, केन्द्र सरकारमा जुन चाहिँ भाजपा सरकार छ नि, उहाँहरूलाई नि चापा नि त, किनभने त्यो त्यतिको प्रेसर दिएन भने नरेन्द्र मोदीज्यूले फेरि ढाँट्छ। 14मा गोर्खाका सपना मेरा सपना भन्यो, 19मा नि ह्यान तेन, अस्ति 24मा नि यी छेउमै आइपुग्यो, गोर्खाको समस्या समाधान गर्नुको लागि हामी एकदम नजदिक छौँ भन्यो। अनि अब कति सालमा, 26मा, 29मा होइन, उनीहरूको ग्लोबल पोलिटिक्सलाई हेरेर अनि इन्डियाको पोलिटिक्सलाई हेरेर, इन्डियाको पोलिटिक्समा भाजपाको वर्चस्व अझै कायम बसोस् भनेर हाम्रो भारतलाई 2047 सम्ममा हामी यस्तो यस्तो विकसित गर्छौँ भन्ने हाम्रो प्लान छ भन्छ। तर हाम्रो लागि चाहिँ प्लान छैन।
के हामी पनि 2047 सालसम्म पर्खिनु पर्ने? हामी पनि त विकसित हुनु पर्यो, होइन र? त्यसै कारण हेर्नुहोस्, समय खेरो जाँदैछ। जुन 4 तारिकदेखि भन्दा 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 जुन 26 तारिक आइसक्यो हो। पहाडको नेता विश्लेषकहरू सबै यो विषयमा मौन छ, पार्टी सङ्घ संस्थाहरू मौन छ। कम्प्लेन गर्दिनँ म, कम्प्लेन गरेको होइन, तर एक सय एक अरू बेला म्युनिसिपालिटी चुनावमा धरी गोर्खाल्यान्ड बनाम बङ्गालमा भनेर लाज पचाउनु भन्दा कमसे कम प्राइभेट मेम्बर बिल सांसदले ल्याउनु पर्छ यो मनसुन सेसनमा भनेर आफ्नै पार्टी अफिसमा बसेर भिडियो रिलिज गरेर या प्रेस रिलिज गरेर बोलिदियो भने नै भइगयो नि, होइन र? मसँग अङ्गला मारेर चौरस्तामा उभिनु पर्दैन नि कुनै नेताहरू। आफ्नो आफ्नो ठाउँमा जहाँ छ त्यहीँ बसेर जुन ब्यानरमा छ त्यही ब्यानरकै माध्यमबाट एउटा पनि प्रेस बाइट दिनु नसकेको गोर्खाल्याण्डको प्राइभेट मेम्बर बिल विषयमा यति साह्रो स्वार्थी कि यति साह्रो डर कि यति साह्रो बाध्यता, होइन? त्यसै कारण अब आज मेरो अन्तिम लाइभ भिडियो, किनभने भोलिदेखि त म आमरण अनसनमा हुन्छु। आमरण अनसन गर्नु अगाडि जनाएको हुन्छु तपाईँहरूलाई म सुरु गर्दैछु है भनेर। तर यसरी लेखेर यो सब डेट, मियाद, होइन, यो जुन जुन प्रक्रिया छ मनसुन सेसनको, पार्लियामेन्ट कसरी चल्छ, सांसदले कसरी काम गर्नुपर्छ, कुन कुन समयमा के के गर्नु पर्यो, यो सब देखाएर बताउने आजको मेरो अन्तिम भिडियो। भोलिदेखि आन्दोलनमा के कसो हुन्छ अनि आन्दोलन मेन कुरा आमरण अनसन दुई तरिकाको हुन्छ। हेर्नुहोस् है, दुई तरिकामा एकदम एक्सट्रिम चाहिँ ड्राई भन्छ, ड्राई हङ्गर स्ट्राइक। ड्राई भनेको चाहिँ केही नखाइकन, एक थोपा पानी पनि नखाइकन। फिलहाल त्यो चाहिँ म गर्दिनँ, किन हाम्रो जनताहरू तयार भएको छैन, हाम्रो नेताहरू मौन बसेर विरोध गर्यो, हाम्रो मिडियाकर्मीहरू विश्लेषकहरू मौन बसेर यो कुरालाई जनता समक्ष आउनु दिएन। मैले राम्ररी जनताको समर्थन पाएको छुइनँ। त्यसै कारण अनि अर्को कुरा, मनसुन सेसनलाई ताकेर चाहिँ 27 तारिकदेखि चाहिँ मनसुन सेसनसम्म चाहिँ मेरो आन्दोलन कन्टिन्यू जाओस् भन्नुको लागि चाहिँ म वेट आमरण अनसन गर्दैछु। वेट भनेको चाहिँ अलिअलि पानी खाएर, तिरिक तिरिक पानी खाएर चाहिँ उपरान्त केही नखाइकन, जस्तै अन्ना हजारेज्यूले वेट, चिसो भिजेको वेट भन्छ कि, त्यसमा चाहिँ अन्ना हजारेज्यूले लोकपाल बिलको लागि आमरण अनसन गर्दाखेरि चाहिँ एक ग्लास पानीमा निम्बु या केही हालेर चाहिँ किडनी फेल नहोस् भनेर चाहिँ उहाँले अनसन गर्नुभयो निरन्तर रूपले। म चाहिँ त्यो निम्बु ह्यानत्यान केही होइन, भिटामिनहरू केही होइन, सादा पानी तिरिक तिरिक खाँदै आमरण अनसन म बस्न गइरहेको छु भोलिदेखि। त्यसलाई चाहिँ भन्छ wet agitation, wet hunger strike. त्यसले पनि धेरै दिन आन्दोलन तानिन्छ, तान्नै पर्छ मनसुन सेसनसम्म भन्ने चाहिँ मेरो रणनीति छ। र आशीर्वाद दिनुहोस् कि म यसपालि 2023 को जस्तो फेल नखाउँ, फेल नहोस् भनेर नै चौरस्ताबाट पक्रियो भने पनि पुलिसकै कस्टडीमा या जेलमै पनि म कन्टिन्यू गर्नेवाला छु। र जतिजना पनि इच्छुक हुनुहुन्छ, जोस छ, डर भगाउनुको भएको छ भने मलाई आएर चौरस्तामा उपस्थिति दिएर मेरो हौसला बढाइदिनुहुन्छ भन्ने चाहिँ म सबैलाई निवेदन गर्दै आजको भिडियो यही समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा।